यो हात यसरी काट्दै गर्दा रगत चुहिँदा नि हे भनेर चुहिन्छ होला कि भनेको मतलब मेरो रगत रगत नसा नसामा मेरो लोकदोहोरी गीत छ।
यो चाहिँ ठिक छ।
अरू सब काम म त सकियो होला भनेर आएको त सकिएकै रहन्छ। ए यो त कस्तो राम्रो गीत यो चल्छ भन्ने गीतले फुस्स पार्छ, यो त ठिकै छ होइन, ठिकै हो भनेको गीत चल्यो भने कहाँ पुग्छ। त्यस्तो त मेरो कति धेरै भाषा छ, त्यही भएर म त ग्यारेन्टी दिन्न कि।
मलाई सितिमिति प्रस्तावै आउँदैन होइन, आएको प्रस्तावमा गीत नराम्रो हुँदै हुँदैन।
कस्तो भन्दै
मेरो अगाडि त राम्रै भन्दिनँ न, पछाडि जे भने।
गाली गर्दा नि त्यो तपाईँ भनेर गरेकै शब्दमा होइन।
फकाई फकाई मन चोर्न नपाई है, मै बोलाए जिम्मेवार तपाईँ है, तिम्रो यादमा एकोरी हुन्छु, शिव हमालका दोहोरी गीत सुन्छु।
अब शेखरजीले के भन्दैन त क्वेसन?
ओके, होइन, शिव सरलाई मेरो प्रश्न छ, यो गीतको पोस्टर हेर्ने बित्तिकै मलाई चाहिँ पुरानो गीतको याद आयो, मिरमिरेमा भाले बासेको होइन, एउटा गीत छ नि चलेको, दोहोरीमा चलेको गीत पनि हो।
हजुर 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 छ छ धेरै गीतहरू छन्।
ठ्याक्कै मिरमिरेमा भाले बासेको, मिरमिरेमा बासेको भाले उस्तै शब्द त अगाडि पछाडि छ खास होइन।
हजुर हजुर
अब यो सास संयोग हो अथवा त्यसैलाई उल्टै पल्टै गर्नुभएको हो कि त्यो फेरि तपाईँबाट अपेक्षा पनि म गर्दिनँ फेरि होइन, त्यो किसिमको कामको मलाई लागेको विषय मात्रै, यो कन्ट्रोभर्सी भने पनि अथवा अलि नेगेटिभ वेको क्वेसन भने पनि फेरि बताउनुहोस् त, त्यो गीत, यो गीत बनाउँदाखेरि पुरानो गीत सम्झनु भयो कि नै अथवा अहिले मनमा खेल्ने कुराहरू यस्ता छन् कि नै?
हजुर हजुर हो। मेरो जिन्दगीमा मैले मिरमिरेमा भाले बासेको भने दोहोरीमा प्रतियोगितामा धेरै गाएको पनि हो, तर मैले एउटा भावमा बग्ने क्रममा मलाई त्यो गीतसँग त्यस्तो खालको त्यो ऊ चाहिँ होइन होइन, मलाई त्यो एउटा मिरमिरे भन्ने शब्द एकदमै मलाई प्रिय लाग्यो, मेरो मनमा बिज्यो। कहिलेकाहीँ त्यही शब्दले मान्छेलाई फिल आउँछ नि। मिरमिरेमा बासेको भाले मैले 5वटा 7वटा ठेको बनाइरहेको थिएँ। के अरे डालीको फुल आलीमा खस्यो, एकै वचन नबोल्दै दिल बस्यो, होइन, थुप्रै गीतहरू बनिरहेको थियो। त्यो मध्येबाट उहाँलाई सुनाएको यो भन्नुभयो। मलाई चाहिँ अब त्यही त नि हजुर, नेपाली शब्दकोश होइन, त्यही एउटा फुल, त्यही आकाश, त्यही समुद्र, त्यही मुटु, त्यही आँसुलाई 50औँचोटि समायोजन गर्ने हो। शब्द सिर्जना कहिले पनि हुँदैन। त्यही समायोजन गर्दाखेरिमा यताको उता पर्न गएको। त्यसमा चाहिँ ती मेरा अग्रज, श्रद्धेय अग्रजहरूको टाइटल चाहिँ कहीँ कतै उल्टो बाटो भने मिलेकोमा म माफी माग्दै म उहाँहरूकै गीत सुनेर हुर्किएँ, त्यस कारणले इन्सपिरेसन भन्ने कुरो कहीँ कतै हुन्छ। तथापि म जहिले पनि सजग छु र मेरा सिर्जना सधैँभरि नवीनतम बनिराखौँ र नयाँ नयाँ सिर्जना गरिराखौँ भन्ने कुरो कहिलेकाहीँ संयोग मिल्छ। यसलाई चाहिँ अब त्यो कहीँ गलत अर्थ, अब यो कानुनको भाषामा के भन्छ, विषय प्रसङ्गले अर्को अर्थ नलाएमा यसमा चाहिँ म ती गीतहरूमालाई सम्मान गर्दै त्यो गीत बन्दै गर्दाखेरि मलाई त्यो विषयवस्तुसँग एउटा रोदीको एउटा परिकल्पनामा गरेको हो होइन। मिरमिरेमा बासे खास मेरो परिकल्पना त उज्यालो हुँदा के अरे साँझमा पूजामा बसियो, साँझमा गाउँदै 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 होइन, एउटा पुरुषले चाहिँ उहाँलाई मन पराउँछ, तर महिला पनि एउटा एट्र्याक्सन छ, तर नबोलेरै मन जित्यो मायाले, हाँसेरै मन जित्यो मायाले, टाढा बसेर नबोल, त्यो एउटा परिकल्पनामा बन्यो। तर मेलोडी अथवा डाइरेक्टर साहबले चाहिँ यसलाई अझै मिठो तरिकाले ढाल्नुभयो। एउटा परिकल्पना हुँदा त्यो भएको शब्द दुईवटा भए पनि फरक विषय प्रसङ्गहरू फरक भएको लाग्छ।
ओके, सागरजीलाई सोधौँ कि तपाईँको लोकगीतप्रतिको अथवा लोकदोहोरी गीतको भिडियोप्रतिको मोह हुन्छ नि, म लोकदेशबाटै माथि उठेको व्यक्ति हुँ, त्यस कारणले म लोकगीतको अथवा लोकगीतको अफरलाई चाहिँ म इग्नोर गर्न सक्दिनँ भन्ने हो कि अहिलेसम्म चाहिँ तपाईँ जति काम गर्नुभयो त्यो उत्कृष्ट बन्दै पनि गएको छ होइन। अस्ति भर्खर एउटा गीतमा हामी कलर कलरको केक काट्दै थियौँ होइन, भनेको कुनै गीत छ त्यस्तो कुनै तपाईँले इग्नोर गर्न परेको, म यो गीत चाहिँ गर्दिनँ है, खास मन परेन भन्ने जुन प्रस्ताव आएर पनि?
हो, मलाई सितिमिति प्रस्तावै आउँदैन होइन, आएको प्रस्तावमा गीत नराम्रो हुँदै हुँदैन मेरो कन्टेक्समा, किनकि म आफै लोकदोहोरी ब्याकग्राउन्डबाट हुर्केर आएको मान्छे हो होइन। अब तपाईँले मेरो हात, यो हात यसरी काट्दै गर्दा रगत चुहिँदा नि हे भनेर चुहिन्छ होला कि, भनेको मतलब मेरो रगत रगत नसा नसामा मेरो लोकदोहोरी गीत छ होइन।
यो चाहिँ ठिक छ।
मेरो ड्याडी आफै पनि लोकदोहोरी गायक हो, मेरो आफ्नै दाइ लोकदोहोरी सृजना गर्ने मान्छे हो, मेरो अङ्कलै लोकदोहोरी क्षेत्रमा हुनुहुन्छ। भनेको मेरो यो अर्को घर हो, मेरो घर पछिको घर भनेको लोकदोहोरी चाहिँ मेरो घर हो। र मलाई अहिलेसम्म त्यस्तो म गर्दिनँ, यो गीत गर्दिनँ अथवा यो गीत नगरौँ जस्तो भन्ने फिल चाहिँ भएको छैन कुनै पनि। मसँग आउँदै आउँदैन, आइसकेपछि राम्रो गीत मात्र आउँछ लोकदोहोरी कन्टेक्समा चाहिँ।
एउटा प्रश्न चाहिँ मदनजीलाई सोधौँ है।
हजुर सर,
अब गीत त राम्रो बनाएछ, त्यसमा त डाउटै भएन है, टिपिकल बनाएछ, दोहोरी अलिकति कस्तो माहौल पनि रहेछ होइन।
हजुर सर,
तपाईँले त निर्माता पाउनु भएको छ गीत निकाल्न है, भनेको आफैले लगानी गरेर गीत निकाल्न सक्ने, रेकर्ड गर्न सक्ने र यति महँगा महँगा अथवा चलेका कलाकारलाई लिएर भिडियो बनाउन सक्ने माहौल कस्तो बन्दै गएको छ?
एकदम एकदम।
त्यो प्लस बन्दै गएको छ कि माइनस छ अहिले बजार चाहिँ कस्तो छ?
अब यसो छ सर, योभन्दा अगाडिका भिडियो निर्माण, अडियो निर्माणदेखि लिएर प्रोजेक्ट नै भनौँ न, गर्दै गर्दाखेरि म आफैले गरेको थिएँ र गर्दाखेरि लगानी खुलेर गऱ्यो भने लगानी उठ्न गाह्रै छ है। तपाईँले सोधेको क्वेसनमा चाहिँ म जाँदै गर्दा लगानी गरेर प्रतिफल खाम्ला भन्ने अवस्था बजार छैन है। अब नहुँदै गर्दा पनि गीतलाई एउटा न्याय दिन्छ भने राम्रो आर्टिस्ट राखौँ न भन्ने मान्छे त्यो सोच सबैमा हुन्छ, त्यो ममा पनि छ, अरूमा पनि हुन्छ। र त्यो गर्दै गर्दाखेरि लगानी कहाँसम्म पुग्ने भन्ने सन्दर्भ पनि निस्किन्छ। मलाई यो प्रोजेक्टमा मेरो प्रिय मित्र बसन्त भट्टले सहयोग गर्नुभयो। म कतिपय ठाउँमा खुम्चिन पर्थ्यो होला, म तन्किन पाएँ है, किन खुम्चिने, राम्रै गरौँ भन्न पाएँ। तर कतिपय ठाउँमा चाहिँ आफ्नै बजेट हुँदै गर्दाखेरि खुम्चिन पर्ने अवस्था पनि आउन सक्छ। तर हामीले यो प्रोजेक्टमा दिल खोलेर काम गरेका छौँ। यसो भन्दै गर्दाखेरि योभन्दा अगाडिको प्रोजेक्ट पनि खुम्चिए भन्न खोजेको चाहिँ होइन, तर पनि अरूभन्दा समग्र रूपमा चाहिँ लगानीबाट प्रतिफल आउला नआउला भन्दा पनि राम्रो गरौँ भन्ने हिसाबले हामी अगाडि बढियो। जहाँसम्म लाग्छ लगानी गरिसकेपछि प्रफिट आउँछ भन्ने कुरा म फेरि कतिपय ठाउँमा विश्वास लिन्छु र हुन्छ पनि, आउँछ पनि।
ओके, गीतको टुक्का सुनाउन एउटा।
हुन्छ, पहिलो टुक्का नै गाउनु है। दाइ सहयोग गर्नुहोस् है। दाइको अगाडि मलाई अलि डर लाग्छ, दाइ रेकर्डमा पनि बस्नु भएको थियो, दाइ अलिकति छेल पर्दै म गाउँथेँ कि भन्ने फिल आउँथ्यो, होइन गाउनै पर्छ, अब गाएकै छु।
ओके।
कुर्ता लाउने साह्रै
साह्रै मन परी है मन पराउनु भुल भए सरी है, कुर्ता लाउनु साह्रै मन परी है मन पराउनु भुल भए सरी है, मिरमिरेमा बासेको भाले हाँसी हाँसी मन जित्यो मायाले, मिरमिरेमा बासेको भाले नबोलेर मन जित्यो माया।
हे हे
अझ मलाई मनपर्ने केटीको पहिलो शब्द
मायाले। लगाउँ हजुर, थाल्नुहोस्।
लगाउँ सर।
फकाई फकाई मन चोर्न नपाई है मै बोलाए जिम्मेवार तपाईँ है, फकाई फकाई मन चोर्न नपाई है मै बोलाए जिम्मेवार तपाईँ है,
मिरमिरेमा बासेको भाले हाँसी हाँसी मन मायाले।
मन
दाइ हो त्यही गाउनु खोज्नु भएको दाइ, ल
तिम्रो यादमा एकोरी हुन्छु शिव हमालका
शिव हमालका दोहोरी गीत सुन्छु,
फेरि गाउँ है।
तिम्रो
तिम्रै यादमा
एकोरी हुन्छु शिव हमालका दोहोरी गीत सुन्छु, मिरमिरेमा बासेको भाले नबोलेर मन जित्यो माया। अब यो त आजै रिलिज भइहाल्यो, सेड्युल बताए नभन्नु होला आदरणीय पत्रकार महानुभावहरू।
भोलि बन्दीपुर महोत्सव पनि पहिलोचोटि ट्र्याक नम्बर 1 गाउने गीत यही हो, पछि डेढगाउँ नवलपरासी पनि गाउने गीत यही हो। एकलट अब महिला महोत्सव सकेर एक हप्ताको टुरमा फर्किँदा सबैभन्दा सुरुमा गाउने गीत यही हो। यति उत्सुक, यति आतुर छु कि म आज दिन कहिले बित्ला भनेर। उस्तै भएर भरे पोखरामा नि गीत गाउने यही गीत हो।
भनेपछि टिएम म्युजिक प्रोडक्सनबाट रिलिज भएको यो गीतलाई तपाईँले हेर्न चाहनुहुन्छ भने टिएम म्युजिक प्रोडक्सनमै गएर हेर्नु होला होइन?
मिरमिरेमा बासेको भाले हाम्रा दर्शकहरू अब कतिपय ठाउँमा मैले भनेको पनि छु, दर्शक दीर्घाकै हात रहन्छ। हेर्न खोज्नुहुन्छ भने टिएम म्युजिक प्रोडक्सनमा गएर हेर्नु।
देवी आयो?
ल
ओहो ल ल,
मिरमिरेमा बासेको भाले गीत कस्तो हो? अब हजुरका त हजारौँ गीतहरू छन्, त्यही मध्येकै एउटा भन्नुहुन्छ कि शिव हमालको सहकार्यमा पनि धेरै गीतहरू छन्, यो गीत अलिक फरक मान्नु भएको छ अहिलेसम्म कि हजुरले कस्तो मान्नु भएको छ?
कस्तो भन्दै
मेरो अगाडि त राम्रै भन्दिनँ न, पछाडि जे भने।
मलाई चाहिँ सबै आफूले गाएको गीत सबै राम्रो लाग्छ। मैले भन्दैन यो राम्रो यो नराम्रो, त मलाई सबै राम्रो हुन्छ। राम्रो हुनुपर्छ नि बाबु।
हो नि,
व्यावसायिक उत्तर
उयो बाबुको बाबु मेन मान्छेलाई सोध्नुपर्छ क्या, लगानी गर्नेलाई कस्तो लागेर लगानी गरेको भनेर। हामी त गाउने
होइन हाम्रो सकिसक्यो, हजुरको मात्र बाँकी भएर।
होइन, मैले नगर्ने भनेको थिएँ भाउजू, मैले नगर्ने भनेको थिएँ, भाउजूले
ए त्यस्तो गरेको हो। अँ
आफूलाई मात्रै पुर्यायो
गाएपछि अझ मन पऱ्यो अनि पछि गऱ्यो।
ए त्यस्तो पनि हुन्छ त कहीँ?
ल यसको लागि ताली ल, ठिक छ। ल यहाँ पो आयो।
फाइनल गरेपछि सक्यो के अरे, गर्ने के अरे काम त। शिव दाइ
देवी घर्तीलाई किन लिइयो त मदनजीलाई भन्नु त?
अब त्यो एकदमै छोटो उत्तरमा भन्दै गर्दाखेरि चाहिँ म भाउजूको फ्यान हो, भाउजू है मेरो चाहिँ, फेरि भाउजूको
अँ सोधौँ नि यता, सोधौँ सोधौँ।
ढकाल ढकाल।
फ्यान हो। छोटो उत्तरमा चाहिँ, अब लामो उत्तर दिने हो भने त अब भाउजूको अब यो गीत यसरी सुने यसरी सुने म त्यहाँबाट यसरी फ्यान भएँ भन्दाखेरि लामो हुन्छ। छोटो उत्तरमा भाउजूको स्वर असाध्यै मिठो भएर दाइले पनि यो गीतको धारलाई उहाँले गाउँदाखेरि मिठास हुन्छ भने भएर नि।
बिजै छुट्ने हुन्छ त नभन्ने हुन्छ।
यो मेलोडी बन्दै मेरो दिमागमा चाहिँ देवी घर्तीको भन्दा अरू साथी अन्यथा नलागोस्, देवी घर्तीकै आवाज गुन्जिएको कारणले हरेक मेलोडीको एउटा प्रकृति हुन्छ। यो प्रकृति चाहिँ मलाई देवीकै आवाज चाहिन्छ भन्ने नै फिल भएको थियो। त्यही भएर अरू बोलाउँ न हौ,
बोलिसकेँ मैले त।
अब शिव हमालका गीतहरूमध्ये सबै धेरै मध्ये कतिवटा देवी घर्तीको स्वरमा छ होला त?
धेरै छ हाम्रो गीत त,
चलेको भन्दा नचलेको धेरै छ होइन।
होइन चलेको नि धेरै छ भयो, के होला कति छन् चलेको? अब नगर्नु मेरो दिमागमा आएन।
हावा चले सर र
देउरालीको भट्टी पसल, हावा चल्यो सर र हाँस्न सिकायौ, त्यहाँ त के गर्ने अर्को त भाका फेरि फेरि स्टुडियोमा फेरि फेरि गरेर गीत
हावा चले
त्यो के आँसुसँगै मेरो याद
सुन्यो त। आजसँग मेरो याद फेरिको फेरि त्यही मेलोडी फेरिको फेरि गर्ने
तिनचोटि गयो, तिनचोटि मेलोडी चेन्ज गरेर लास्टमा सबैभन्दा राम्रो बनाउँछ, नराम्रो बनाउने गीत पनि छ हाम्रो।
अँ क्या त्यस्तो भएको नि छ।
अनि ए आकाशैमाथि जहाजै उड्यो यो कति कति अनगिन्ती काम
अनि जहाजै छ त्यो दिमाग धेरै छ, अहिले सोच्न पर्छ कि फेरि सोच्दै भन्नुपर्छ कि।
अब त्यो बिचमा चाहिँ शिव हमालका गीत सुन्छु भन्ने शब्दमा देवी घर्तीका गीत सुन्छु भनेर राख्नु मन लाग्थ्यो हजुरलाई?
हजुर
त्यहाँ बिचमा एउटा शिव हमालका गीत सुन्छु भन्ने छ नि शब्द,
ए होइन त्यो त मलाई राम्रो लाग्छ।
होइन? त्यहाँ एउटा टुक्का पनि देवी घर्तीका गीत सुन्छु पनि राख्नु लाग्यो।
ए देवी घरतीका होइन, यस्तो हो नि त, फेरि देवी घरतीको स्वर सुन्छु मात्र भन्ने मिल्छ, गीत त सबै अरूको हो, मेरो त स्वर मात्रै हो नि त।
ए
त्यही भएर दाइको चाहिँ गीतै आफ्नो भयो, दाइले आफूले भावमा डुबेर लेखेको भयो, मैले त त्यो भावलाई यसको मुखबाट पस्केको मात्रै हो।
हो,
त्यही भएर
तर
अब त्यहाँमा टुक्कामा सबैभन्दा मिठो लागेको हजुरलाई भन्नु, त्यहाँमध्ये सबै त मिठै छन्, सबैभन्दा मिठो कुन लाग्छ हजुरलाई यहाँ अहिले?
हो मिठो सबै मिठो छ, तर यो चाहिँ दाइले अहिले अर्कै खाले शिव हलमा गीत सुन्छु राखेको भएर मलाई त्यही मात्रै दिमागमा बस्यो, तर एक नम्बरको नि दिमागमा छ।
के अरे लगाउनु त फकाइ फकाइ मन चोर नभए मै बाउलाई
त हजुरले मुखबाट सुन्नु पर्छ।
हामीले त गाइयो भाउजू एकचोटि यो टुक्का
गीत गाएको
होइन, अब आफूलाई पुर्याएपछि ल ल
नै बनाइसक्यो हजुरले गाइसक्यो
हे फकाइ फकाइ मन चोर्न नपाई है मै बाउलाए जिम्मेवार तपाईँ। गाली गर्दा नि त्यो तपाईँ भनेर गरेकै शब्दमा होइन। मिर मिरेमा बासेको भाले
हाँसी हाँसी
हाँसी हाँसी मन चोरेमा हाल्यो कि केटाको जिस्काइ जिस्काइ
नबोलेरै
नबोलेर
नबोलेरै भन्ने छ नि त, त्यो केटाकोतिर गयो क्या थेको। त्यो अब यो त अहिले यता सुन्ने हो कि यहाँबाट नसुन मैले त।
अब यो चाहिँ अब एकदमै आशा लाग्दो गीत भन्नुभयो टिमले होइन?
हजुर हजुर
अब तपाईँको योभन्दा अगाडि 7 महिना अगाडि आएको भर्खरै करोड पुगेछ झरीको
भन्नु।
हजुर हजुर
झलल, जसमा हजुरको घरकै व्यक्ति दुवैजना श्रीमान श्रीमती हुनुहुन्छ।
फेरि सल्लाह
अब यो गीत पनि कति महिनामा करोड पुग्ला भन्ने छ, किनकि तपाईँको गीतहरू प्रायः सक्सेस छन्।
होम प्रोडक्सन
यो अब यो त भोलि पर्सि अलिक महिनापछि बल्ल थाहा हुन्छ, अहिले त कहाँ थाहा हुन्छ र। ए यो त कस्तो राम्रो गीत यो चल्छ भन्ने गीतले फुस्स पार्छ, यो त ठिकै छ होइन, ठिकै हो भनेको गीत चल्यो भने कहाँ पुग्छ। त्यस्तो त मेरो कति धेरै भएको छ, त्यही भएर मैले त ग्यारेन्टी दिन्न क्या।
तपाईँ आफू नाचेको गीतहरू चाहिँ धेरै चल्छ नि जस्तो लाग्छ।
हँ
तपाईँ आफू नाचेको गीत चाहिँ चल्छ
त्यही एउटा त हो के अरे,
त्यही भएर चल्यो नि त,
मैले नचाहेको नि।
त्यही भएर जेरीले नचाएको ठुमुक ठुमुक अलिअलि
उहाँलाई हो होइन। यसमा पनि तपाईँ जस्तै कतै डान्स देखिन पाएको भए अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ।
यसमा हुन्न त नसुहाने कुरा गर्नुहुन्न क्या।
हजुर
अब टिकटकमा हेर्ने डान्स, बुढाबुढीको टिकटकमा हेर्ने
अँ टिकटकतिर नाच्छु, टिकटकतिर नाच्ने हो अब।
मैले दाईलाई नै विशेष उपस्थितिको लागि अनुरोध गरेको थिएँ, दाई समय अनुकूल परेन होला।
दाइलाई चुनाव
अँ का दाइ आउने कुरो थियो के अरे,
मैले हिजो अझ दाई भोलि खुट्टा दुख्ला, पेट दुख्ला, टाउको दुख्ला नभन्नुहोस् है भनेको थिएँ, तर विशेष केही काम पऱ्यो होला।
ल अब सकाउ होला।
अघि नै हो का खाना खाने बित्तिकै निस्क्यो।
सकौँ
अरू सब काम म त सकियो होला भनेर आएको त सकिएकै रहन्छ।
धेरै धेरै धन्यवाद। सक्यो भन ल।
हो का, ए यस्तो भेटघाट मात्र भनेर आएको त यही रहेछ।
यसो गाल जोगाम भनेर, गाल जोगाम भनेर।
होइन जोगान भन्दा नि आउनु एकछिन खाजा खाएर जानु होला भाउजू भनेर त बाबुले।
होइन, मैले भाउजूले हिजो भन्नुभएको थियो त्यो विविध कुराहरू राख्नु भएको थियो, तर खाजा खाएर जाम्ला भाउजू एकैछिन एउटा खुसियाली पनि हो भनेर भनेको थिएँ भाउजूलाई। आउनुभयो, म त एकदम खुसी छु भाउजू।
ल धन्यवाद।
ल हस्, तपाईँहरूलाई धेरै धन्यवाद, शुभकामना।
ल हामी सबैलाई गीतको सफलता एकदम धेरै विज्ञापन गरिदिनु है ल।
हो भाउजू।
धन्यवाद।
धन्यवाद।